साथीहरू, आज मैले बुङ्गुरको मासुलाई, यो मासुलाई चाहिँ मैले मसला नहालिकन, तेल नहालिकन स्पाइसी खुर्सानीबाट पकाएको है। ल हेर्नु, एक कटौरा खुर्सानी है। ल, त्यसपछि नुन पनि धेरै हाल्न पर्दैन है, त्यो त आफ्नै स्वाद अनुसारको नुन है। केही हाल्दैन है मैले अहिले। त्यसपछि मासु। र यसलाई चाहिँ लगभग 1 घन्टा पकाउनु पर्छ है। 1 घन्टा पकाएपछि पानी सुकेपछि फेरि देखाउँछु है। ल साथीहरू, मेरो चाहिँ मासु पाक्यो, हेर्नु है। यहाँ आज यसमा केही मसला हालेको होइन, खुर्सानी र नुन बाहेक अरू केही हालेको छैन है। हेर्नु, स्पाइसी पोर्क। यसमा हाल्न पर्ने चाहिँ अदुवा पनि यसरी हालिदिने क्या है, अदुवा अनि चाहिँ यो लसुन है। यसमा चाहिँ धनियाँ पनि नहाल्ने, धनियाँ पनि हाल्यो भने यसको सेन्टै राम्रो आउँदैन, त्यही भएर चाहिँ यतिकै खाने है। स्पाइसी एकदम मिठो। हजुरहरूले खानु छैन होला, यसरी पकाएर खानु होला, स्पाइसी मनपर्ने मान्छेले है। तर ल हेर्नु, ल हेर्नु न, मासुको पिस हेर्नु।
हेलो, नमस्ते। हजुरहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आजको हाम्रो खाना यस प्रकारले छ हजुर। यो बुङ्गुरको मासु मसला नहालिकन अलिक पिरो स्पाइसी बनाएको। यो चाहिँ बोडी अरू आलुको सब्जी, दाल, त्यहाँबाट यो सलाद खाँदैछौँ। अनि यो आमको अचार पनि छ साथमा, हेर्नुहोस्। यो 3-4 साल भयो बनाएको घरमा। अनि यो चाहिँ खुर्सानी पिसेको, एकदम पिरो छ यो पनि।
मासुको पिरो, खुर्सानी चटनीको पिरो।
हस् त, अब हामी सुरु गर्दैछौँ। हजुरहरूले हेरिदिनु होला हाम्रो यो भ्लगलाई लाइक अनि सेयर, सब्सक्राइब गरिदिनु होला। म आशा राख्दछु हजुरहरूसँग। हस् त, अब हामी खाना सुरु गऱ्यौँ। ल, खाऊँ त।
बुढोले झान्नु हस्।
अब सुरु गऱ्यौँ। ल, म त पहिला फेरि मासुभन्दा पनि सब्जी मलाई एकदम मनपर्छ। त्यस कारण यो सब्जी चाहिँ हेर्नुहोस्।
आज चाहिँ एकदम पिरो धुलो खुर्सानीमा बनाएको।
ल, देखाइदिउँ न एकचोटि यो। हेर्नुहोस्, बुङ्गुरको मासु। अब चाहिँ यो काँक्रा खाऊँ।
पिरो। ए, अदुवा पनि छ। अदुवा खाइदिने बुढो?
हाल न। ल, तिमीले यो खाऊ। सानो भयो तिमीलाई यो।
कागती छ त यहाँ।
कागती, यो अचारको टेस्ट अलग हुन्छ। ल है, महँगो बसाएको छ यो अचार त। 4 साल भयो होला यो अचार राखेको। 3-4 साल।
निकाल्दै ननिकाल्ने क्या?
अब हामीले त्यति खाइन्न, म खान्छु गरे, अब यो निकालेर राखेर खान्छु, भित्र राख्यो भने भुलिन्छ। ल।
यति पिरो हुन्छ। मासुमा।
Yummy. Tasty. आहा, अचार पनि सही भएछ। ओहो, कति अमिलो हो कहाँ। झन् मासुमा अदुवा हालेको हेर्नुहोस्, झन् मिठो भएछ। ठुल्ठुलो पिस गरेर।
यसरी ढोक्न मिठो हुन्छ।
एकदम टेस्ट हुने रहेछ।
खाने भए आउनु होला, आउनुहोस्, welcome छ।
आलु खाने कि मासु खाने? अदुवा कति मिठो भएको पो। यो चाहिँ साँच्चैको मिठो भएको है।
हजुर।
यही के छ मासुमै।
सब्जी मिठो भयो कि अस्ति नै त। अहिले तिनी बहिनी आउनु नि चाँडै।
को बहिनी?
सब्जी लिएर आउँछु नि।
अस्तिको त आएको छैन।
खेतीको काम हुँदैछ होला। जाडोमा धेरै भोक लाग्ने रहेछ क्या मान्छेलाई, होइन? मैले यसो विचार गरेँ।
जाडोमा भोक लाग्थ्यो र हजुरलाई?
अँ, जाडोमा। मजा आयो खाना खान।
पिरो भयो।
अलिकति भात लिएर आउँछु है। इस्कुस पनि हाल्नु थियो क्या यसमा?
अँ। हड्डी हेर्नु न, करङको होइन बुढा?
दामी भएछ यार। मजा आयो यार आफ्नो खाना।
दाल हालेर एक पासमा खाइदिन्छ यहाँ।
हड्डी ठुलो दिएछ नि त।
हँ?
हड्डी।
यही हड्डी भनेको।
काँक्रा खाऊ न, पिरो ठिक हुन्छ कि।
पिरो भयो।
अँ।
पिरो भयो।
दाल खाने हो? अब लास्टमा एक कर्ची दाल खानै पर्छ। यी अब निबु निचोरेर कागती, वाह, कति मिठो हुन्छ। ल हेर्नु, कागती त मैले बहुत खान्छु नि। कागती हो। आहा, अझै एउटा खानु पर्यो। यो काटेर राखेर के काम छैन।
पिरो। बुढोलाई सब्जी र कागती मिठो लाग्छ, मलाई मासु मिठो लाग्छ।
ए।
होइन बुढो?
अँ।
अँ, अरे।
दामी छ। अझ एक डाडु खानु पर्यो। मिठो भयो। मलाई कागती फाल्न मन लाग्दैन कि, सब्जी र कागती। वाह। हेर्नुहोस्, यस्तो गरेर खायो भने राति ठिक हुन्न कागती खाना, दिनमा खानुपर्छ कि कागती।
यति स्पाइसी छ आजको मासु।
म त एक पिस भयो भने भइहाल्यो। मेरो बाबाले यस्तै गरेर दालमा निचोरेर खानुहुन्थ्यो कागती। ए, अब चाहिँ हेर्नुहोस्,
मेरो नि
खाली भयो। हस् त, अब हामी चाहिँ भोलि यही समयमा हजुरहरूको सामने देखिनेछु, मिल्नेछु। ल त, आजलाई यहीँ राख्दैछु, बिदा चाहन्छु। Okay, bye.